सबैजनालाई फेरि पनि यो सुन्दर बिहानमा क्रिस्टीय अभिवादन, जय मसीह। परमेश्वरको अनुग्रहमा हामी यो लकडाउन बाइबल स्टडी सिरिज गर्न सकिरहेका छौँ। तपाईँहरू सबैजनालाई म फेरि पनि यो लकडाउन बाइबल स्टडी सिरिजमा स्वागत भन्न चाहन्छु। हामी हिब्रू 2 अध्यायलाई गरिसक्यौँ। हामीले कसरी येशू ख्रीष्ट पुजारी हुनुहुन्छ, विश्वस्त र कृपालु, र कसरी उहाँले मानव शरीरमा नै शैतानलाई, मानवीय स्वभावमा नै, मानवीय दुर्बलतामा नै शैतानलाई हराउनु भयो भन्ने कुरालाई हेऱ्यौँ। मृत्युको शक्ति भएको शैतानलाई उहाँले कसरी हराउनु भयो र के द्वारा हराउनु भयो भनेर हामीले हेऱ्यौँ। कलवरी क्रुसद्वारा हराउनु भयो र उहाँ किन मानव बन्नु पर्यो भन्ने कुरा हामीले हेऱ्यौँ। कसरी आफ्नो भाइहरू जस्तै बन्नु पर्यो, किनभने छोराछोरी मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो। अर्थात् मानव प्रजातिबाट नै उहाँले मानवको प्रतिनिधित्व गर्दै उहाँले हराउनु भएको कुरालाई हामीले हेरिसक्यौँ। आज हामी 3 अध्यायलाई हेर्दैछौँ। 3 अध्यायमा यहाँ शीर्षकमा दिएको छ मोशा भन्दा येशू महान। अनि एउटा उदाहरण भनौँ, एउटा बुवा हुनुहुन्थ्यो, उहाँको दुईजना छोराहरू थिए भनौँ। अनि उहाँले जेठोलाई भन्दा कान्छोलाई अलि बढी माया गर्नुहुन्थ्यो। अनि पछि गएर जेठो छोराले त्यो कुरा चाहिँ थाहा पाउनुभयो। अनि कान्छो छोराले चाहिँ पछि गएर अलिकति गुनासो गरेको जस्तो गर्नुभयो। अनि बुवाले भन्नुभयो, छोरा म तिमीहरू दुवैजनालाई माया गर्छु उत्तिकै, तर मेरो मनले खाने चाहिँ अलिकति जेठो छोरा हो भनेर चाहिँ भन्नुभयो। है, अब यो कुराले कति छोराछोरीलाई चित्त दुख्छ, कतिजना चाहिँ बुझ्छन् हैन। अब आमाको प्यारो चाहिँ कान्छो छोरा हुन्छ भन्छ, बुवाको प्यारो चाहिँ जेठो छोरा हो भनेर भन्छ। तर यहाँ मैले भन्न खोजेको के हो भने, बुवाले यदि कान्छोलाई प्रेमै नगरेको भए, जेठोलाई मात्र महत्त्व दिएको भए त्यो चाहिँ नराम्रो हुन्थ्यो हैन। अब हामी अभिभावकहरूलाई थाहा छ, हामीले समान रूपमा कसैलाई नि प्रेम गर्न सक्दैनौँ, कसैलाई अलि बढी अलि थोरै चाहिँ गरिहाल्छौँ। है, अलि थोरै भन्दा नि सबैलाई प्रेम गर्छौँ तर अलि बढी गर्छौँ। है, अलि थोरै भनेको चाहिँ अलिकति नराम्रो वेमा जान्छ। सन्तानहरूमा कसै न कसैलाई अलि बढी गरेको हामीले पाउँछौँ। पुरानो नियममा यो एकदमै स्पष्ट छ हैन। अब्राहम, इसहाक र याकुबको जीवनमा हैन, इसहाकले एसाबलाई अलि बढी प्रेम गरेको, तर रिबेकाले आफ्नो छोरा याकुबलाई अलि बढी प्रेम गरेको हो कि हैन। अनि यो हुन्छ यो हैन, कतिजनाले भन्दैनन्, अब त्यो नभन्नु पनि राम्रै हो। अनि त्यो बुवाले चाहिँ त्यसरी भन्नुभएछ। अनि कान्छो छोरालाई चित्त दुखेकोले अनि कान्छो छोरालाई चाहिँ यसरी भन्नुभएछ, तिमीलाई पनि म प्रेम गर्छु छोरा, प्रेम नगरेको भए, तिम्रो दाईलाई मात्र प्रेम गरेको भए तिमी रिसाउनु चित्त दुखाउनु ठिकै थियो, तिमीलाई म प्रेम गर्छु, तर तिम्रो दाई अलिक बढी महत्त्वको हुनुहुन्छ मेरो नजरमा भन्नुभयो, र तिमीलाई आमाले हैन प्रेम गर्नुहुन्छ भनेर भन्छ। अब हामी पापी स्वभावमा छौँ, सबैलाई समान प्रेम गर्न सक्दैनौँ। यो मैले किन भन्दैछु भने, किनभने यो 3 अध्यायमा मोशा र येशू बीच तुलनात्मक व्याख्या गरिएको छ, एकदमै तुलनात्मक व्याख्या। अनि यहाँ यस्तै हो, परमेश्वरले मोशालाई पनि हैन प्रेम गरेको भनौँ, उहाँलाई पनि अगमवक्ता नियुक्त गर्नुभयो, उहाँलाई नेतृत्व गर्ने व्यक्तिको रूपमा ठहर्याउनु भयो। त्यसपछि अब येशू ख्रीष्ट आउनुभयो। अब येशू ख्रीष्ट र मोशा बीच यहाँ के भन्छ, नकारात्मक तुलना भइरहेको छैन, बरु सकारात्मक तुलना भइरहेको छ। बुझ्दै हुनुहुन्छ?
यहुदीहरू यहुदी धर्मतिर, यहुदी क्रिस्चियनहरू यहुदी धर्मतिर किन फर्केको भनेर एउटा कारण, अर्को एउटा कारण चाहिँ के हो भने उनीहरूले कहिले पनि त्यो तुलना गर्नलाई कसैले पनि उनीहरूलाई भनेन रे। उनीहरूलाई जब येशू क्रिस्ट बताइयो, खालि येशू क्रिस्टको बारेमा मुक्ति, क्रुस होइन, तर पुरानो नियमसँग जोड्ने त्यस्तो कुनै माध्यम थिएन रे। कसैले पनि उनीहरूलाई त्यो प्रचार गरिएको थिएन रे। पुरानो नियमसँग मोसा पनि महान हो, मोसाभन्दा येशू क्रिस्ट महान हो भनेर त्यसरी कसैले पनि भनेको छैन भनेर चाहिँ विद्वानहरूले भन्छ है। त्यही भएर हिब्रूको लेखकले के गरिदियो भने तिमीहरू जुन पुरानो नियममा फर्किन लागेको छ त्यो पनि परमेश्वरबाट आएको हो र जो येशू क्रिस्टलाई उहाँले आखिरी दिनमा येशूद्वारा बोल्नुभयो उहाँ मोसाभन्दा नि महान हुनुहुन्छ। त्यसको मतलब नसोच कि मोसालाई परमेश्वरले येशू क्रिस्ट आएपछि तुच्छ ठान्नु भएको होइन। मोसा पनि उत्तिकै परमेश्वरको नजरमा ग्रहणयोग्य हुनुहुन्छ, तर पुत्र येशू मोसा भन्दा नि अलि बढी ग्रहणयोग्य हुनुहुन्छ, अर्थात् अलि बढी महान हुनुहुन्छ भन्ने कुरा देखाइदिनु भयो। व्यवस्था र येशू क्रिस्ट पनि त्यसरी नै हो। व्यवस्था नराम्रो होइन, तर व्यवस्था भन्दा येशू क्रिस्ट महान हुनुहुन्छ है। यो तुलना चाहिँ सकारात्मक तुलना भन्छ यसलाई, नकारात्मक तुलना होइन। यदि मोसा र येशू क्रिस्ट तुलना गर्दाखेरि मोसा चाहिँ अब येशू क्रिस्ट आएपछि केही होइन, खतम हो होइन। मोसा येशू क्रिस्ट नआउँदासम्म चाहिँ केही थियो मोसाको मूल्य, अब चाहिँ मूल्यहीन भयो भन्यो भने चाहिँ त्यो नकारात्मक तुलना भयो। तर मोसा पनि हुनुहुन्छ, तर मोसाको मालिक आउनुभयो, मोसाको परमेश्वरले देह धारण गर्नुभयो भन्ने कुरा देखाउनको निम्ति यहाँ हिब्रूको लेखकले राम्रोसित देखाइएको छ है। यो कुरालाई मध्यनजर गर्दै अब यो सिद्धान्तको धरातलमा उभिएर हामी यसको अर्थ निरूपण गर्दैछौँ। यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइ हो है। भाइ भन्ने शब्द पावलले पनि चलाउँछन् यहुदी धर्ममा, त्यो यहुदी विश्वासमा एकदमै व्याप्त थियो त्यो यहुदी समाजमा भाइ भन्ने चलन। हामीले स्वर्गीय बोलावट पाएका छौँ रे। स्वर्गीय बोलावट केमा पाएका छौँ? येशू क्रिस्टमा। केद्वारा पाएका छौँ? येशू क्रिस्टमा। यदि तिमीहरू फेरि पनि यहुदी धर्मतिर फर्क्यौ भने यो स्वर्गीय बोलावटबाट तिमीहरू विचलन हुँदैछौ, तिमीहरू साइड ट्र्याक हुँदैछौ, तिमीहरू डाइभर्ट हुँदैछौ, अर्कै बाटो अपनाएका छौ। यदि यो बाटोमा गइरह्यो भने तिमीहरूले स्वर्गीय बोलावट पाएको छ, तिमीहरूको यो तीर्थयात्रा स्वर्गमा गएर अन्त्य हुन्छ, अर्थात् स्वर्गमा गएर यसले पूर्णता पाउँछ। किनभने स्वर्गीय बोलावटमा हामी हिँड्दैछौँ, तर तिमीहरू डाइभर्ट भयो भने यो एकदमै तिमीहरू स्वर्गीय बोलावटबाट तिमीहरू वञ्चित हुन्छौ। हिब्रूको लेखकले यो जीवनलाई तीर्थयात्रा, दौड भनेको जे भए पनि एउटा हिँड्ने काम भनेर चाहिँ देखाइएको छ। अनि यो स्वर्गीय बोलावट पनि त्यहीसँग सम्बन्धित रहेको हामीले पाउँछौँ। हामी स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइ हो। हेर्नु, पवित्र, हागियोस, काडोस भन्छ। पवित्र मान्छे पवित्र होइन, तर येशू क्रिस्टको रगतले पवित्र बनाइयो है। अनि पवित्र भाइ हो, तिमीहरू नयाँ करारको रगतले पवित्र बनाइएका हो, जुन रगत पुरानो करारको जनावरको रगत भन्दा नि उत्तम छ। साँडे र बोकाको रगतले पाप क्षमा गर्न सक्दैन भन्ने कुरा यहीँबाट हामीले देखाउँछ। हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गर। अब नयाँ कुरा यहाँ ल्याउँदै हुनुहुन्छ। हिजोसम्म हामीले येशू क्रिस्ट पुजारीको रूपमा हेऱ्यौँ, प्रधान पुजारीको रूपमा। अब एउटा नयाँ शब्द सुरुवात गर्दै हुनुहुन्छ, प्रेरित। येशू क्रिस्टलाई सायद प्रेरित भनिएको यही हिब्रूको पुस्तकमा हुनुपर्छ, जहाँसम्म मैले बोलेको ठिक छ। किनभने प्रेरित भनेको के हो? परमेश्वरबाट पठाइएको, एपोस्टोलोस भन्छ त्यसलाई, ग्रिकमा सलाह भन्छ, अर्थात् पठाएको। सिलेयाम भनेको जुन तलाउ छ त्यो सिलोयाम भनेको हिब्रूमा पठाइएको। अनि एकदमै इन्ट्रेस्टिङ छ, त्यो जन्मैदेखि अन्धोलाई येशू ख्रीष्टले पठाउनुहुन्छ त्यहाँ धुनको निम्ति, हैन, त्यो सिलोयामको तलाउमा। येशू ख्रीष्ट परमेश्वरद्वारा पठाइएको हो भनेर किन यो शब्द इन्ट्रोड्युस गर्नुभयो भने एकदमै इन्ट्रेस्टिङ छ, किनभने मोसालाई पनि परमेश्वरले पठाउनु भएको हो नेतृत्व गर्न, हो कि होइन? भनेपछि यहाँ येशू र मोसा बीच एकदमै तुलनात्मक व्याख्या गर्दै हुनुहुन्छ। हामीले दृढ स्वीकार गरेको है, हाम्रो विश्वास केमा अडिएको छ, हाम्रो विश्वासको धरातल के हो? यो स्वीकारमा, यो कन्फेसनमा कि येशू ख्रीष्ट हाम्रो प्रधान पुजारी र हाम्रो को हुनुहुन्छ? प्रेरित हुनुहुन्छ। अर्थात् कुनै शङ्का छैन हामीलाई हाम्रो विश्वासमा, हाम्रो स्वीकारमा, हाम्रो कन्फेसनमा कि परमेश्वरले येशूलाई पठाउनु भएको हो भन्ने कुराको ग्यारेन्टी र निश्चयता हामीलाई छ। हाम्रो विश्वास त्यो धरातलमा बसालिएको छ कि येशू ख्रीष्ट चाहिँ प्रेरित र प्रधान पुजारी हुनुहुन्छ। उहाँलाई विचार गर रे। अब उहाँलाई विचार गर भनेपछि यहाँ के देखाइएको छ भने येशू ख्रीष्टलाई विचार गर, ए यहुदी क्रिस्चियनहरू, तिमीहरू किन बेकममा भएर पछाडितिर फर्किँदैछौ? अगाडि जाऊ, येशू ख्रीष्टलाई विचार गर। ए तिमीहरू किन येशू ख्रीष्टलाई त्याग्दैछौ? येशू ख्रीष्ट मोसा भन्दा नि महान हुनुहुन्छ भन्ने कुरा नबिर्स तिमीहरूले। येशू ख्रीष्ट मोसा भन्दा नि महान प्रेरित हुनुहुन्छ भन्ने कुरा नबिर्स। येशू ख्रीष्ट मोसा भन्दा नि महान पुजारी हुनुहुन्छ भन्ने कुरा नबिर्स। मोसाले पनि छायामा मात्र सेवा गरेको हो कि होइन? तर येशू ख्रीष्टले वास्तविक मन्दिरमा सेवा गरेको भनेर अब यो थिम एकदमै कन्टिन्यू हुन्छ। येशू ख्रीष्टको मोसाको बोलावट पनि स्वर्गीय बोलावट हो, तर येशू ख्रीष्टको बोलावट त्योभन्दा नि अझ उत्तम छ। त्यही भएर येशू ख्रीष्टलाई विचार गर भनेर यहाँ हिब्रूको लेखकले प्रोत्साहन साथै चेतावनी दिँदै यहाँ लेखिरहनु भएको हामीले पाउँछौँ। दुई पदमा उहाँलाई नियुक्त गर्नुहुने प्रति येशू विश्वस्त हुनुहुन्छ, जसरी मोसा पनि परमेश्वरको परिवारमा विश्वस्त थिए। है, अब यहाँ मोसा र येशू ख्रीष्टले उस्तै उस्तै काम गरेको हामीले पाउँछौँ। उहाँलाई नियुक्त गर्नुहुने प्रति अर्थात् परमेश्वर पिताप्रति येशू ख्रीष्ट पनि आज्ञाकारी र विश्वस्त हुनुहुन्छ। मोसा पनि परमेश्वरमा आज्ञाकारी र विश्वस्त थिए। है, विश्वस्त भनेको विश्वासयोग्य, परमेश्वरले भनेको कुरा मान्ने, आफ्नो हृदयको मानिस भन्छ नि दाउदलाई। त्यसरी नै मोसा र येशू ख्रीष्ट दुवैजना परमेश्वरमा विश्वासयोग्य हुनुहुन्थ्यो। तर केही न केही फरक त छ, किनभने मोसाले पूर्ण आज्ञा पालन गर्न सक्नु भएन, येशू ख्रीष्टले पूर्ण आज्ञा पालन गर्नुभयो। मोसा मर्न चाहेका थिए, होइन, मलाई मार, होइन, प्रभुलाई भन्नुहुन्छ म मर्न नै ठिक छ, म अब यिनीहरूलाई अगाडि लान सक्दिनँ भनेर। किन त्यस्तो भनेको? त्यो साइकोलोजिकल टर्चर, मान्छेले गनगन गरेको स्पिरिचुअल डिप्रेसन भन्छ। मोसा त्यो स्पिरिचुअल डिप्रेसनमा परेको थियो, एलिया पनि परेको थियो, होइन, मलाई मार्नुहोस् भन्छ नि, त्यो मान्छेको त्यो गनगन र त्यो पीडा वहन गर्नै सक्दैन, होइन, झुन्डिन मन लागेको थियो मोसा र एलियालाई, हो कि होइन? यति गाह्रो भएको थियो मिनिस्ट्रीमा त्यस्तो मान्छेहरूलाई, त्यो एकदमै ढोङ्गी इजरायलीहरूलाई अगाडि बढाउन, खालि गनगन गर्ने, उल्टै मोसालाई पनि ढुङ्गाले हानेर मार्न चाहेका थिए तिनीहरूले, होइन? मिनिस्ट्रीमा त्यस्तै हुन्छ पास्टरहरू अक्सर। तपाईँ पनि अब भोलिपर्सि पास्टर हुँदै हुनुहुन्छ भने यो क्रुस बोक्नु भनेको यही हो। तर येशू ख्रीष्टले कहिल्यै गनगन गर्नु भएन, कहिले पनि उहाँले एक रत्ती पनि कम्प्लेन गर्नु भएन आफ्नो मिनिस्ट्रीमा। परमेश्वरलाई कहिले पनि भन्नु भएन म पिता यो के भन्छ क्रुसमा म जानै सक्दिनँ भनेर। मोसा त क्रुसमा पनि गएको थिएन, होइन? क्रुसमा जानुपर्ने त्यो सम्मको परीक्षा मोसालाई आएको थिएन, रगत बगाउने सम्म परीक्षा आएको थिएन। हो, डर लाग्यो येशू ख्रीष्टलाई पनि, मोसालाई पनि डर लाग्यो। मोसा डरमा चुके, येशू ख्रीष्ट त्यो डरलाई चिर्दै त्यो अन्धकारबाट उहाँले विजय ल्याउनु भयो। मोशा त्यहाँ चुके, एलिया चुके, हो कि होइन? एलिया र मोसालाई उत्साहको जरुरत पर्यो, येशू ख्रीष्टलाई पनि जरुरत पर्यो, तर येशू ख्रीष्टले कहिले पनि नो भन्नु भएन। हो, येशू ख्रीष्टलाई नि गाह्रो भएको थियो, उहाँले प्रार्थना गर्दा नि मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस् भन्नुभयो। हो, मलाई डर लागेको छ पिता, होइन, हुनसक्छ नि यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस् भनेको के हो? ठिक छ, मलाई डर लागेको छ, हुनसक्छ नि हटाइदिनुहोस्, नत्र भने जेसुकै होस् तपाईँकै योजना अनुसार होस्, मलाई कलवरी क्रुसमा जसरी सुकै मारोस्, जेसुकै गरोस्, म तपाईँको सार्वभौमिक पखेटा मुनि आफैलाई सुरक्षित महसुस गर्छु भनेर त्यो अन्धकारमा पनि येशू ख्रीष्ट जानुभयो, त्यो दुर्बलतामा पनि येशू ख्रीष्ट जानुभयो, त्यो पसिना रगतको थोपा भएर खस्दा पनि, त्यो दर्दनाक यातनामा पनि येशू ख्रीष्ट पछि हट्नु भएन। येशू ख्रीष्ट आफैले भन्नुभयो, जसले हल्लो हातमा लगाएर पछाडितिर फर्किन्छ त्यो मेरो योग्यको हुँदैन। है, अब त्यो अर्कै कन्टेक्समा भनेको, तर मिल्न आउँछ। येशू ख्रीष्टले हल्लो हातमा लिनुभयो, उहाँ पछाडि फर्किनु भएन, अगाडि जस्तो सुकै ढुङ्गा भएको जमिन आओस् उहाँले त्यसलाई जोत्दै जानुभयो, जोत्दै जानुभयो, जोत्दै जानु, जतिसुकै कठिनाइ आओस्, होइन। हल्लो जोत्दाखेरि नरम जमिनमा आउँदाखेरि सहिलो हुन्छ, ढुङ्गा जस्तो माटो आयो भने कति गाह्रो हुन्छ। येशू ख्रीष्टले छोड्नु भएन आफ्नो हल्लो, है, उहाँ क्रुस बोकेर हिँड्नुभयो। म पछि लाग्नेहरू मैले जस्तै क्रुस बोकोस् भनेको त्यो आफैलाई इन्कार गरोस्, उहाँले गर्नुभयो। है, मोशा र एलिया पनि फेल भए, त्यो महान अगमवक्ता, महान पुजारीहरू फेल भए, तर येशू ख्रीष्ट फेल हुनु भएन। त्यही भएर यहाँ उहाँलाई नियुक्त गर्नुहुने अर्थात् परमेश्वरप्रति येशू विश्वस्त हुनुभयो, जसरी मोशा पनि परमेश्वरको परिवारमा विश्वस्त थिए। यो किन यसो तुलना गरिएको भन्दाखेरि यहुदी क्रिस्चियनलाई रोक्नको निम्ति के तिमीहरूले जुन विश्वास गरेको छ मोसालाई, त्यसको पूर्णता आएको छ येशू ख्रीष्टमा, त्यही भएर छायातिर नफर्क, तिमीहरू वास्तविकतामा छौ। पुरानो नियमले जुन मोसाले, अगमवक्ताहरूले, राजाहरूले, भजनका पुस्तक, मोसाको व्यवस्था र अरू लेखहरूले जति पनि गवाही दिएका छन्, जति पनि आउँछ भनेर भनेका छन्, त्यो आइसकेको छ। त्यही भएर तिमीहरू यसमा बस, यो नयाँ करारको रगतमा तिमीहरू बस र स्वर्गीय बोलावटमा अगाडि हिँड भनेर चाहिँ भनेको कुरा पाउँछौँ। छायातिर नफर्क, वास्तविकतामा रह भनेर। अब यहाँ इन्ट्रेस्टिङ कुरा आउँछ, जसरी मोशा पनि परमेश्वरको परिवारमा विश्वस्त थिए, है। अब 3 पदमा हेर्नुहोस्, मोशा भन्दा येशू अझ बढी गौरवशाली ठहरिनु भयो, है, अझ बढी। मैले पहिला सुरुको लेक्चरमा भने यदि येशू ख्रीष्ट सबैभन्दा बढी भनेको भए पनि हुन्थ्यो, केही फरक पर्दैन थियो, तर सबैभन्दा बढी भन्नुभन्दा अलि बढी भन्नुले धेरै यहाँ उद्देश्य पुरा गरेको कुरा पाउँछौँ। एउटा उद्देश्य त के पुरा गर्यो कि यहाँ यहुदी क्रिस्चियनहरूलाई ए मोशा भन्दा नि येशू ख्रीष्ट अलिकति बढी हुनुहुँदो रहेछ भन्ने कुरा भयो। सबैभन्दा बढी भन्यो भने मोसालाई त्याग जस्तो अर्थ पनि लाग्न सक्छ। अर्को उद्देश्य चाहिँ के पुरा भयो, सबैभन्दा बढी भन्नु र त्योभन्दा अलि बढी, त्योभन्दा अलि बढी, त्योभन्दा अलि बढी भन्नु चाहिँ इफेक्टिभ टुल हुन्छ अरे। बुझ्दै हुन्छ नि है। सबैभन्दा बढी भनेपछि भन्नै परेन कि केही पनि बाँकी भएन, तर अलि बढी अलि बढी भनेपछि त्यो एकदमै झन् प्रभावकारी माध्यम हुन्छन् रे। त्यही भएर अझ बढी गौरवशाली ठहरिनु भयो अरे। किन? अब यसको एन्सर मैले भनिसक्यो, किनभने येशू ख्रीष्ट कहीँ कतै पनि चुक्नु भएन, उहाँले आज्ञा पालन गर्ने कुरामा कुनै कसर बाँकी राख्नु भएन, 100% परमेश्वरको आज्ञाकारी उहाँ रहनुभयो, मोशा भन्दा पनि एलिया भन्दा पनि महान रूपमा। है, इन्ट्रेस्टिङ कुरा के हो भने मोशा भन्दा पनि एलिया भन्दा नि उहाँ आज्ञाकारी रहनुभयो, तर उहाँले मोशा भन्दा नि एलिया भन्दा नि धेरै दुःख सहनुभयो। बुझ्दै हुन्छ नि, धेरै इन्ट्रेस्टिङ तुलनात्मक कुरा। मोशा भन्दा एलिया भन्दा उहाँले धेरै दुःख कठिनाइहरू सहनुभयो। मोशा र एलिया मर्नु परेन, येशू ख्रीष्ट मर्नु पर्यो। अनि मोशा र एलिया भन्दा येशू ख्रीष्ट अझ बढी महान ठहरिनुभयो। जसले धेरै काम गर्यो त्यसले धेरै इनाम पाएको जस्तै हो है।
बिना कारण भनिएको छैन। जसरी घरभन्दा घर बनाउनेको बढी आदर हुन्छ। अब हेर्नु है, यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने मोसा 4 पदमा आउँछ, यो 4 पद पनि पढिदिउँ। किनभने हरेक घर कुनै न कुनै मानिसबाट बनाइएको हुन्छ, तर सब थोक बनाउने त परमेश्वर नै हुनुहुन्छ है। हामीलाई थाहा छ नि, हरेक घर कुनै न के भन्छ, जसरी घरभन्दा घर बनाउनेको बढी आदर हुन्छ। यहाँ के भनिएको छ भने मोसाभन्दा येशू ख्रीष्ट अझ महान भन्नुभयो। अब त्यसलाई क्वालिफाई गर्दै हुन्छ त्यो कसरी भयो भनेर। अब यहाँ एउटा हैन सबैले बुझ्ने गरी एउटा वाक्य प्रयोग गरिएको छ। किनभने घर बनाउनेको भन्दा घरभन्दा घर बनाउनु अर्थात् मालिकको धेरै आदर हुन्छ नि घरभन्दा, हैन। तपाईँ मेरो घरमा आउनुभयो भने मेरो घरभन्दा मलाई धेरै आदर गर्नुहुन्छ, म विश्वास गर्छु, हैन। यहाँ के भनिएको छ भने येशू ख्रीष्टलाई घर निर्माण गर्ने व्यक्तिको रूपमा चित्रण गर्नुभएको छ। अब त्यो अगमबानीहरू जुन दाउदको भट्केको पर्खाल बनाउनु हुने एकजना आउनुहुनेछ भनेको छ नि, जुन दाउदको भट्केको पर्खाललाई बनाउनु भयो दाउदको सन्तान येशू ख्रीष्ट हुनुहुन्छ। त्यो घर के हो भनेर हामी हेर्न गइरहेका छौँ। अहिलेलाई चाहिँ हामी यसलाई डिफाइन गरौँ। किनभने हरेक घर कुनै न कुनै मानिसबाट बनाइएको हुन्छ, तर सब थोक बनाउने त परमेश्वर नै हुनुहुन्छ है। हरेक घर कुनै न कुनै, अर्थात् यहाँ के भन्न खोजिएको छ भने मोसा चाहिँ त्यो घरको एउटा सदस्य हुनुहुन्छ है, सबैभन्दा ठुलो सदस्य हुनुहुन्छ। तर येशू ख्रीष्ट त्यो घर बनाउने, त्यो विश्वासको घर बनाउने उहाँ हुनुहुन्छ भन्ने कुरा यहाँ देखाउँदै हुनुहुन्छ। हेर्नु है 5 पदमा, अब भविष्यमा बोल्ने कुराको गवाईको निम्ति मोसा परमेश्वरका सारा घरानामा दासको रूपमा विश्वस्त थिए। है, त्यही भएर विद्वानहरूका अनुसार मण्डली भनेको नयाँ करार येशू ख्रीष्ट क्रुसमा टाँगिसकेपछि जुन पेन्टिकोसको दिनमा मण्डली सुरुवात भयो त्यो मात्र मण्डली होइन, पुरानो करार पनि, पुरानो करारका विश्वासीहरू पनि त्यही एउटै घराना हो, विश्वासको घराना। है, विश्वासको घराना भनेपछि पुरानो करार र नयाँ करारका सम्पूर्ण विश्वासीहरूको समूह, सम्पूर्ण विश्वासीहरूको जमात हो। अनि त्यो पुरानो करारका विश्वासीहरूको घर बनाउने पनि येशू ख्रीष्ट हुनुहुन्छ भनेर यहाँ देखाइएको छ। किनभने येशू ख्रीष्टको मृत्यु अनन्तको लागि थियो। हो, त्यो मृत्युले अगाडि, उहाँभन्दा अगाडिका विश्वासीहरूको नि पाप क्षमा गर्छ, किनभने साँडे र बोकाहरूको रगतले पाप क्षमा गर्न सक्दैन। र अन्तिम मानिस जसले येशू ख्रीष्टलाई विश्वास गर्छन् उनीहरूको नि पाप क्षमा गर्छ। भनेपछि मोसा त त्यो घरानामा के थियो? दास थियो, हैन। मैले तपाईँहरूलाई भने नि गलातीको पुस्तकमा त्यति बेला दास राख्ने चलन थियो आफ्नो छोराछोरीहरूलाई, हैन, हुर्काउन बढाउनको निम्ति, तालिम दिनको निम्ति, पाइडागोगस भनेर जुन हामीले गलातीको पुस्तक अध्ययन गर्दा हेऱ्यौँ। मोसा त्यो घरानामा दास हुनुहुन्थ्यो, तर येशू ख्रीष्ट पुत्र मात्र होइन, उहाँ घर निर्माण गर्ने नै हुनुहुन्छ है, घर बनाउनु हुने उहाँ हुनुहुन्छ। बुझ्दै हुन्छ नि? अब दास ठुलो कि पुत्र ठुलो त्यो त हामीले भनिराख्न पर्दैन है। अब के भन्छ, गलातीको पुस्तकमा भन्दछ कि पुत्र उत्तराधिकारी नभएसम्म दास जस्तै हुन्छ भनेर, हो कि होइन? त्यो अर्कै कन्टेक्स्ट हो, त्यो नसोच्नु, यहाँ अर्कै कन्टेक्स्ट हो। हरेक लेखकले आफ्नो कन्टेक्स्टहरू प्रयोग गर्नुहुन्छ। एउटा घर सम्झिनु जुन घरमा सबैजना, संसारका सबैजना विश्वासीहरू, हैन, church militant, church triumphant, church yet to come, yet to be born. अर्थात् चर्च ट्रायम्फन्ट भनेको के हो? मण्डली तीन प्रकारको छन् भन्छ। हामीभन्दा अगाडि विश्वासीहरू स्वर्गमा गइसकेका विजय मण्डली। चर्च मिलिटेन्ट भनेको मिलिटरी मण्डली, हामी शैतानसँग यस शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी र संसारको अन्धकारसँग युद्ध गर्दैछन्, जो महिमित हुन बाँकी छन्, त्यो मण्डली अर्थात् विश्वासीहरूको जमात। र church yet to be born भनेको आउनेवाला मण्डली, अर्थात् हैन जति पनि क्रिस्चियन हुन्छन् भविष्यमा तिनीहरू सबैको जमात। भनेपछि यो सबै मिलेर एउटा बृहत विश्वव्यापी हैन दृश्य अदृश्य मण्डली बन्छ। त्यो मण्डलीमा मोशा चाहिँ दासको रूपमा थियो त्यो घरानामा, तर येशू ख्रीष्ट पुत्रको रूपमा, उहाँ उत्तराधिकारीको रूपमा हुनुहुन्छ है। त्यही भन्छ 6 पदमा भन्छ, तर ख्रीष्ट चाहिँ परमेश्वरका सारा अर्थात् घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो, विश्वस्त हुनुहुन्थ्यो। अब यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि यो कुन टेन्समा छ हेर्नु त, यो पास्ट टेन्समा छ है। अब उहाँ पुरानो नियमदेखि नै विश्वस्त हुनुहुन्थ्यो, त्यो हुनसक्छ। ईश्वरत्वमा उहाँले गरिराख्नु भएको थियो हैन, तर यहाँ ईश्वरत्वको भन्दा नि उहाँले जुन मानव शरीर धारण गर्नुभयो त्यसलाई महत्त्व दिएर लेखिएको छ। उहाँ क्रुसमा मरिसक्नु भएपछि, किनभने प्रिभियस कन्टेक्स्ट के हो, त्यही क्रुसमा मर्ने हैन, उहाँले नै छोराछोरीहरूको मासु र रगतका सहभागी भने उहाँले नै त्यही स्वभाव लिनुभयो। क्रुसमा मरेपछि, उहाँले मरिसकेपछि हैन, उहाँले जुन स्वभाव, मानवीय स्वभाव धारण गर्नुभयो त्यसमा उहाँ पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। किनभने येशू ख्रीष्ट पुत्र हुनुहुन्थ्यो, हो कि यस परमेश्वरको पुत्र। उहाँलाई बप्तिस्मामा परमेश्वरले भन्नुभयो यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन, यिनको कुरा मान भनेर है। उहाँ ईश्वरत्वमा मात्र पुत्र होइन, मानवत्वमा नै पुत्र बन्नुभयो र विश्वासका घरानाको उहाँ उत्तराधिकारी बन्नुभयो। बुझ्दै हुन्छ नि, मोशा र येशू ख्रीष्टमा भएको तुलनात्मक व्याख्यालाई यहाँ हिब्रूको लेखकले कति राम्रोसित चित्रण गरेको छ, ताकि यो यहुदी विश्वासहरूलाई निश्चयता होस् कि उनीहरू मोशाको व्यवस्थामा नफर्कियोस्, मोशाको बलिदानमा नफर्कियोस्, मोशाको हैन नियममा उनीहरू नफर्कियोस्, तर उनीहरू येशू ख्रीष्टमा यथावत रहोस् र उनीहरू अगाडि बढोस् भनेर है। तर ख्रीष्ट चाहिँ परमेश्वरका घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। हेर्नु यहाँ यही शब्द चलाएको छ, मोशा पनि परमेश्वरका सारा घरानामा छ, येशू ख्रीष्ट पनि परमेश्वरका घरानामा। दुईटा घरानाहरू छैन यहाँ, एउटा घराना छ। अब यो घराना भनेको के हो? यो घराना विश्वासको घराना भनेको के हो? त्यो कुरालाई अलिकति हेरौँ। कतिजनाले भन्छ यो मन्दिर हो भनेर भन्छ हैन, यो के भन्छ, मन्दिर भनेर भन्छ। अब मन्दिर भन्नाले फेरि ढुङ्गा इँटाको मन्दिर होइन है। यो घराना भनेको बाइबलमा चलाइएको शब्द।